यो कुत्ता भन्ने कति टाढा हो त?
कुत्ता
नाम पनि अजिब अजिब त रहेछ।
अब धेरै छैन, 20 किलोमिटर।
अब हामी काठमाडौँ पुग्न
1-1.5 घन्टा पछाडि गएर हेर्दा अर्को त
होइन, कुन्ता पुग्नु।
ए कुन त पुग्नु?
हग्ने फुल भएर बसेको बाहिरको, त्यो अर्को त अब
भरोसा
यो मेलम्ची नगरपालिका 11 सिन्धुपाल्चोक
आकर्षणमा बाटो हालेको थियो, जम्मै ल्याएर
मेलम्ची मेन बजार हो।
मेन बजार।
पछि भन लागेर के भयो
कोरोना भाइरस।
निको है। यो त अनि मेहनत त लाग्ने रहेछ क्या कडै है।
आउनुहुन्छ नि है,
ओहो,
आउनुहुन्छ नि है।
यता विष्णु सर, यता हाम्रो अच्युत सर।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ट्राउट पालन
हामी यहाँ ट्राउट पालनको यो फार्ममा छौँ। यहाँ यसरी ट्राउटको यो
बढी बढी
मार्ने
ल यसो उचालेर देखाइदिन्छ ट्राउट माछा। ल है ट्राउट माछा ल
ल
भर्खर एकदम फ्रेस।
फ्रेस।
यो कुन ठाउँमा भने ठ्याक्कै भोटे चौर है,
हाम्रो भोटे चौर
हाम्रो आदरणीय
मिनी इलाम पनि भन्दो रहेछ। यहाँ हाम्रो भरत सर पनि हुनुहुन्छ यता साइडमा।
भाइ, तर इन्फ्रास्ट्रक्चर त खत्रै रहेछ नि है,
ल एकदम पिस चिसो ठाउँ चाहिँ चिसो छ। विष्णु सर, यहाँ हाम्रो प्रदीप सर। माछा देखिन्छ है।
हुँदो रहेछ है।
यो फोटो केही हाल्नु पर्छ भयो भनेपछि दिपेन्द्र सपुना
माछा कसरी किलो कसरी
माछा खाने हो त सर? पहिला खाइया छ,
केजीको
नुवाकोट गएर
स्पेसल लाग्छ।
1400।
ल
नुवाकोट गयो भने मारेर खाइहाल्छ, बटार जाने होइन। अरूभन्दा फरक।
त्यो माथिको 6 करोडको ट्राउट फर्म छ क्या, 6 करोड क्षति भएको ट्राउट फर्म।
6 करोड।
त्यहाँ काम गर्ने 4-5 जना मान्छे त एकैचोटि स्वास्थ्य गयो। त्यसले कहाँ भेट्छ, कहाँ भेट्छ, लास पनि भेट्छ।
यो है मेलम्चीको पुल, मेलम्चीको झोलुङ्गे पुल। 2-3 वर्ष अगाडि चाहिँ यहाँ बाढीले धेरैजनाको ज्यान गएको थियो। यहाँ अहिले पनि यो पुरेको ठाउँ देख्न सकिन्छ, रिसोर्टले पुरै पुरेको। यसरी यो पुलबाट बाइकहरू पनि आउन जाने हुँदो रहेछ पुलबाटै। सिन्धुपाल्चोक जिल्ला यो मेलम्ची रहेछ। यो चाहिँ बाढीले यो सबै बगाएको यो ढुङ्गाहरू ठुल्ठुलोदेखि लिएर यहाँ त थुप्रै घरहरू थिए अरे। यहाँ स्टिल यो गाडिएकै अवस्थामा छ। 63-65 हो कि 63-64 जनाको ज्यान गएको ठाउँ। हामी यो पुलमा छौँ। हामी घुम्दै घुम्दै भोटेचौर हुँदै यहाँ अहिले मेलम्ची आइपुगेका छौँ। ल मेलम्ची पुलमा मजाले हल्लाइरहेको छ हौ। हाम्रो सरहरू चाहिँ अगाडि पुलको इन्डिङतिर यहाँ मजाले किम्बु पनि पाइँदो रहेछ है। यहाँ मन्दिर पनि रहेछ एउटा। मन्दिरको नाम चाहिँ के रहेछ यो मन्दिरको? केराबारी देख्न सकिन्छ मजाले। यो सबै बाढीले बगाएर ल्याएको यो ढुङ्गाहरू है। यहाँ सरहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, कहाँसम्म हो गन्तव्य?
ए हामी यहीँ अब यो मेलम्चीको चाहिँ इन्द्रावती नदी हेरेर फर्किन्छौँ। मेलम्ची नदी तर्यौँ, अब इन्द्रावती
हाम्रो यहाँको स्थानीय सर पनि हुनुहुन्छ, उहाँको यो वडा नम्बर कति हो?
यो 11 पऱ्यो, मेरो यो 12।
11, सरको चाहिँ 12 पर्यो, ठ्याक्कै यो वारिपारि नै छ। उहाँको यहाँको वस्तुस्थिति यहाँको सबै उहाँलाई एकदम जानकार हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ यो बाढीले गर्दा चाहिँ।
यो यता जाउँ, अर्को पुल चढौँ क्या, झुलोको पुल, अनि फर्क्यौँ हामी।
ल ठिक छ। विष्णु सर हाम्रो यहाँको अगुवा जस्तै अगाडि हुनुहुन्छ, अर्को प्रदीप सर यहाँ सबै देखाउँदै गाइड गर्ने गाइड जस्तो हुनुहुन्छ। यहाँ अच्युत सर पनि मजाले हात बाँधेर पछाडि हिँड्दै हुनुहुन्छ। यहाँ हाम्रो अर्को सर हुनुहुन्छ, अर्को सर चाहिँ पछाडि नै भैँसी पनि पाल्या रहेछ चट्ट।
क्रसर पहिले भएको
अहिले थियो, अब उसलाई सजिलो भयो।
सजिलो भयो, धेरै मेटेरियलहरू धेरै सिद्धिसकेको थियो, सबै लगे। अब
मध्य पहाडी राजमार्ग जोडिँदो रहेछ।
गेटबाट भनेको अर्को कोही केबाट।
ब्याक गर्नु, ब्याक अलिक ब्याक गरेर यता यता अझै अझै ल्याउनु, अझै ल्याउनु।
Sol y arena, oh so bright.